कतिपय साथीभाइहरूले पनि ए प्रेमजी पनि के सिटी कुदाउनु भएको पनि भन्नुभयो कतिपयहरूले होइन। तर काम ठुलो सानो हुन्छ जस्तो लाग्दैन मलाई र मैले यो गरिरहेको छु होइन।
8-10 घन्टा खट्नुहुन्छ त?
हजुर,
8-10 घन्टा खट्नुहुन्छ?
10 घन्टा त खटिन्छ होला हौ भाइ, किनभने बिहान 6 बजीदेखि 11 बजीसम्म होइन, अनि त्यहाँदेखि 2 बजीदेखि 6 बजे कहिले 7 पनि बज्छ होइन।
जुन गर्नुहुन्छ नि एट the end अब होइन, मलाई नेपालीमा ठ्याक्कै भन्दा आएन होइन, यो के अब छोराछोरीको लागि त नि होइन तपाईँहरूले गर्ने यसो।
हजुर हजुर हजुर। अब यस्तो सुन्नु, छोराछोरीको लागि पनि हो एक किसिमले, किनभने अब पढेर माथि माथि पुग्ने भाइ बहिनीहरूलाई त धेरै बधाई नै छ होइन। तर पनि पढ्न नसक्ने अलिक गरिब यस्ता नानीहरू छन् भने पनि तर
Hello everyone, welcome back to my channel है। अब आज चाहिँ हामी यसो चोक जानुपर्ने छ, एकछिन काम छ।
यो हाम्रो यो
म चाहिँ अहिले यहाँ आयुर्वेदिक, यहाँ महेशपुरको आयुर्वेदिक अगमलाल दाइकोमा छु होइन।
आयुर्वेदिकबाट बिरामीको उपचार भनेपछि हात खुट्टा भाँच्दाखेरि मड्किँदाखेरि सड्केको हो, साधारण मसल्सहरू टियर भएको त्यस्तोहरू हामी गर्छौँ। घाउ भएको चाहिँ हुँदैन, स्किनमा घाउ भएको हुँदैन।
दोकान पनि है देखाइदिएँ मैले। दाइको छोरो यो चाहिँ हामी ठ्याक्कै होइन दाइ, कहाँ 1 किलोमिटर
1 किलोमिटर भद्रपुर रोड बिजुली अफिस पश्चिम,
बजारदेखि ठ्याक्कै 1 किलोमिटर भयो।
1 किलोमिटर हो।
हामी चाहिँ अब एकछिन बजार जानुपर्ने, कोही ट्याङ्को पनि आएको छैन, पर्खिँदैछु। हुन्छ दाइ, अब भेटघाट गर्दै गर्दा हामी चाहिँ एकछिन बजार जाने कार्यक्रम छ होइन, एकछिन घुमेर आउनु पऱ्यो।
ल ल ल हजुर ल ल।
ऊ पनि सिटी पर्खाइमा छौँ हामीहरू, अब लाग्ने हो टक्क होइन।
सिटीको पर्खाइमा छ।
अब एकछिन बिर्ता बजार पुगेर यसो ऊ गरेर चाहिँ टक्क काम एकछिन त्यहाँ घुमघाम छ। जो न दाइले अब यो सिटी जान्छ होला नि त,
सिटी दाइ रोक्नु त।
दाइ जाने हो, जाने हो
हजुर हजुर, यता जाने
यति
या त कि बिर्ता बजार जाने होइन?
रङसाल
जानुभयो हुन्छ।
हुन्छ,
कति भाडा दाइ?
भाडा अब यातायात गएको 30 रुपियाँ होइन, उता 30 रुपियाँ गर्दा 60 रुपियाँ एकजनाको, दुईजनाको 120 भयो, 100 दिने नि भइहाल्छ।
हजुर, दुईजनाको कति दिनुपर्ने?
ए हुन्छ ल।
ल है। अनि
दाइको शुभ नाम के पर्यो?
मेरो नाम प्रेम खड्का हो। हजुर, प्रेम खड्का।
प्रेम खड्का।
हजुर।
दाइ अनि बिहानदेखि हो तपाईँको यही काम?
मेरो त भाइ अब के गर्ने, बिहान अब उठो ओरो अनि त्यहाँदेखि 6 बजी नै निस्किन्छु नि म त, 6 बजी निस्किन्छु होइन। अनि 10 हुन्छ हुन्छ।
पहिला चाहिँ के गर्नुहुन्थ्यो दाइ? म यहाँ बसेर
पहिला के होइन, पहिला त के के गरियो गरियो जिन्दगीमा भाइ, अब के भनेर साध्य नै छैन नि, अब के हो के हो, धेरै दुःख गरियो नि हो।
कमाइ राम्रो होला नि त दाइ।
अहिले राम्रै ठिकै छ, चल्दो रहेछ, घर चल्दैछ। यस बिहान 6 बजी निस्किन्छु, 11 बजीतिर खाना खाना गयो, अनि फेरि निस्क्यो, त्यसो गर्दै गर्दै 5-6 बजीसम्म कुदाउँछु, राम्रै हुँदो रहेछ हौ। अहिलेसम्म त ठिकै भइरहेछ। हजुर त्यस्तै हो, नानीहरू आफ्नो आफ्नो ठाउँमा छन्, म पनि अब केही गर्नु पऱ्यो, अब उमेरले पनि अब
पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिला त भाइ म त अनि के के गरिरह, अब म विदेश पनि पुगेँ दुःखमा, त्यही के के विदेश गएँ, त्यहाँदेखि फर्केर आएर तर काम ठुलो सानो हुन्छ जस्तो लाग्दैन मलाई र मैले यो गरिरहेको छु होइन।
8-10 घन्टा खट्नुहुन्छ दाइ?
हजुर,
8-10 घन्टा खट्नुहुन्छ?
10 घन्टा त खटिन्छ होला हौ भाइ, किनभने बिहान 6 बजीदेखि 11 बजीसम्म होइन, अनि त्यहाँदेखि 2 बजीदेखि 6 बजे कहिले 7 पनि बज्छ होइन, 6:30 7 बजीसम्म खटिन्छ।
परिवारहरू कता छ दाइको?
परिवार अब अहिले घरमा त हामी दुईजना मात्रै छौँ, बाउ छोरी मात्रै, सानो छोरी छ घरमा। अब नानीको मम्मी पनि बाहिर छ, अनि ठुलो छोरी पनि बाहिर गएको छ।
रोक्नु ल।
ए हजुर हुन्छ, ल ल ल ल यस्तै।
साथीहरू, मैले चाहिँ एकदम रमाइलो दाइ भेटेँ। म अगाडि बसेँ है दाइ, ल यसो दाइको सङ्घर्षको कथा सुन्न मन लाग्यो।
ल
दाइको नाम चाहिँ प्रेम खड्का है दाइ।
हजुर हजुर, प्रेम खड्का, मेरो नाम प्रेम खड्का।
दाइ अनि सङ्घर्ष गर्नु हुँदो रहेछ होइन, सङ्घर्षको कथा हामीलाई पनि सुनाउनु न हौ।
होइन धेरै के गर्नु होइन, सुन्नु भाइ, सङ्घर्ष कस्तो हुँदो रहेछ भने मान्छेले होइन जन्मेपछि एउटा एउटा काम त गर्नै पर्यो होइन।
मैले अब पहिले पनि धेरै दुःख गरेँ, हरेक गरेँ होइन। विदेश गएँ, विदेशमा पनि त्यस्तो राम्रो भएन। त्यो दुःख गर्ने मान्छेलाई दुःखै हुँदो रहेछ, त्यहाँ पनि धेरै दुःखै पाइयो होइन। त्यहाँदेखि आइयो साइकलमा झोलामा हालेर सामान पनि बेच्न घुमाएँ मैले, कति के के गरेँ, त्यो कहाँ कहाँ सामान बेच्दै पनि हिँडेँ। अनि हाट बजार बजारमा दोकान पनि गर्दै हिँडेँ। साउजी पनि भएको थिएँ म एकपल्ट, सुन्नु है कथा क्या।
हजुर
त्यो अब गर्दै गर्दै जाँदा राम्रो कमाइ पनि गरेको थिएँ मैले। दोकान गरेँ, दोकानमा पनि एक दुईजना स्टाफ पनि राखेर पनि काम पनि गरेँ।
हजुर,
हुँदा हुँदै अब त्यही हो, पछाडि अब बिग्रिँदै गयो व्यापारहरू पनि होइन। अनि त्यतिखेर अब लकडाउन भयो, के भयो होइन। त्यहाँदेखि त्यो मेरो व्यापार पनि त्यसै त्यसै डुब्दै गयो। अनि त्यहाँदेखि अब त्यत्तिकै अब घरमा बस्न थालेँ। बस्दा बस्दै अब छटपट्टि के गर्ने, अब कसो गर्ने, त्यत्तिकै एक दुई वर्ष त्यत्तिकै पनि बसियो। त्यहाँदेखि अनि यसो सम्झेँ, अब यो मान्छेले भन्छन् अब ठुलो काम गरौँ भने आफूसँग थिएन, पुँजी छैन, अनि अब यही अब एउटा सिटी निकालेर कुदाउनु पऱ्यो भनेर साथीभाइहरूसँग पनि सल्लाह गरेँ। कति साथीहरूले होइन नगर्नु हो दाजु, अब बुढेसकालमा के सिटी कुदाउनुहुन्छ पनि भने कतिले। मेरो चाहिँ आँट आयो, म गर्छु भन्ने नै भयो। अनि त्यहाँदेखि
भन्नुको मतलब तपाईँले भनेको सङ्घर्ष चाहिँ गरिराख्नुपर्छ, हरेस खानु भएन,
अनि जिन्दगीभरि एउटा सङ्घर्ष हरेस खानु भएन कि दुई हात खुट्टा चलुन्जेल मान्छेले एउटा न एउटा काम गरेको हुनुपर्छ। काम भन्ने फेरि यस्तो क्या भाइ, ठुलो सानो भनेर कहिले सोच्नु हुँदैन क्या।
कामले काम दिन्छ होइन,
त्यो कामले काम दिन्छ। अहिले मलाई दुई पैसा कमाउन सकिरहेको छु म, यो हेर्नु त हो कि होइन भने त।
एकदम।
मैले अब अहिले मलाई कसले यसो अब नानीहरूको आश गर्नु परेको छैन मैले होइन, श्रीमतीको आश गर्नु परेको छैन। अहिले मलाई आफूलाई पुग्नेदेखि लिएर अब नानीलाई सम्म खर्च यताउता घर चलाउने काहीँ केही गरेर ऋण काट्नु परेको छैन, साउ महाजन राख्नु परेको छैन। यस्तै छ, चलेछ। गऱ्यो नि, धेरै काम गरेँ नि हो भाइ, अब के भन्ने।
तर यो सङ्घर्षको जुन गर्नुहुन्छ नि एट the end अब होइन, मलाई नेपालीमा ठ्याक्कै भन्दा आएन होइन, यो के अब छोराछोरीको लागि त नि होइन तपाईँहरूले गर्ने यसो।
हजुर हजुर हजुर। अब यस्तो सुन्नु, छोराछोरीको लागि पनि हो एक किसिमले, किनभने बाबुआमाले केही अलिकति राखिदियो भने छोराछोरीले बुढेसकालमा हेर्लान् कि भन्ने एउटा आशा होइन। अनि आफूलाई पनि चाहिन्छ क्या बुढेसकालमा, छोराछोरीले हेर्दैनन् भने के गर्ने त, आफूसँग छैन भने दुई चार पैसा आफूले पनि च्यापेर राख्नुपर्छ। पछि आफूलाई चाहिएको बेलामा बिरामी होइन्छ के हुन्छ, त्यतिखेर आफूसँग छ भने त्यसले आफूलाई आफ्नो सहयोग गर्न सकिन्छ, आफ्नो खर्च टार्न सकिन्छ। अहिले पो म यसरी काम गर्न सक्दैछु, दुई चार पैसा कमाउँदैछु। अलि दिन पछाडि अब अझै बुढेसकाल हुँदै यो पनि कुदाउन नसकौँला, अर्को काम गर्न सकिँदैन, त्यतिखेरलाई पनि चाहिन्छ भाइ। त्यो चाहिँ याद गर्नुपर्ने रहेछ मेरो बुझाइमा चाहिँ त्यसै।
म अब यस्तो दाइ, हामी त अब सिटी टेम्पो हिँडिरहन्छ कि तपाईँलाई अलिकति रोकेँ होइन, यो जस्तै बिर्ता बजारदेखि मोडसम्मको होइन भाडा चाहिँ कति हो चोकसम्म बिर्ता
हजुर हजुर। त्यसलाई हामी लोकल भाडा भन्छौँ होइन भाइ। यहाँको 30 रुपियाँ छ होइन, एकजना बराबर 30 रुपियाँ हो होइन। अनि त्यहाँदेखि चोकदेखि अलिक उँभो गयो, पूर्व गयो, पश्चिम गयो भने 50 हुन्छ। त्यस्तो खालको हाम्रो चाहिँ एउटा सिस्टम क्या, भाडाको सिस्टम चाहिँ त्यो छ।
भनेको 1 किलोमिटर गोविन्द चोकदेखि चाहिँ चोकसम्म 30 रुपियाँ, बिर्ता बजारदेखि चाहिँ
30 रुपियाँ हो। बिर्ता बजारदेखि गए पनि 30 रुपियाँ हो। त्यतिको चाहिँ त्यो एरियाको 30 हो र तर
फेरि होइन म नबुझेको कहिलेकाहीँ 50 रुपियाँ माग्छ र बिर्ता बजारदेखि, त्यो चाहिँ के हो?
हो त्यो माग्छन्, त्यो माग्छन् कि, तर त्यो भाडा 50 दिने होइन। बिर्ता बजारदेखि तपाईँ बिर्ता मोडसम्म जाँदाखेरि 30 रुपियाँ दिँदा हुन्छ।
टेम्पोमा पनि सिटीमा पनि एउटै
टेम्पूमा पनि सिटीमा पनि एउटै हो, रेट एउटै हो। अब टेम्पूवालाले भन्छन् मेरो पेट्रोल जल्छ के के होला भन्छन् भन्न चाहिँ होइन, तर पोसाउँछ क्या। दुई चार तिनजना बोकेर गयो भने 90 रुपियाँ हुन्छ होइन। एकजना बोकेर जाँदा 30 रुपियाँ भयो। कहिलेकाहीँ त 5-6 जना पनि त भेटिन्छ नि त। अनि त्यो एभरेजमा गर्दाखेरि नोक्सान हुँदैन। त्यहाँदेखि अब पूर्व गयो पश्चिम गयो भने चाहिँ अलिकति बेसी पैसा दिनैपर्छ कस्टमरले पनि। अब त्यस्तो पैसा हुनेले दिने हो, नहुनेले त अब के गर्नु। न कोहीसँग छैन भने त म त कतिजनालाई त्यसै पनि लगिदिन्छु कि, किनभने बुढापाका यस्तो देखेँ भने होइन, अनि त्यो मेरो भावना कस्तो कस्तो हुन्छ, बिचरा छैन होला भनेर अनि त्यत्तिकै हिँडिराखेको मान्छेहरू बाटोमा देख्यो भने पनि अब म खाली नै छु भने त्यतै जाँदैछु भने के त हुन्छ त भनेर आमा बस्नु बुवा बस्नु भनेर त्यसरी पुऱ्याइदिने पनि गर्छु कसै कहिले काहीँ होइन।
अलिकति सेवा
त्यस्तो अवसर पाउँदाखेरि त्यो पनि गर्छु।
छ। अनि दिनमा नर्मली कति कमाउनुहुन्छ? बिहान कति बजी निस्किनुहुन्छ?
दिनमा भाइ कमाइ त साँच्चै भन्नुपर्दा कतार जानु पर्दैन हौ, ल गल्फ कन्ट्री जानु पर्दो रहेछ।
एकदम समय चाहिँ दिनु पऱ्यो।
हुन्छ समय दिन अब त्यहाँ खटे जति त्यहाँ 12 घन्टा खट्छन् नि, त्यति यहाँ खट्नु भने 3000 रुपियाँ दिनको कहीँ जाँदैन। ल मैले ढाँटेको भने 3000 रुपियाँ दिनको कमाउँछ क्या। अनि मैले अब साँच्चै भने म बिहान 6 बजीदेखि 11 बजीसम्म, 2 बजेदेखि 6 बजीसम्म गर्छु होइन। मेरो 2000 क्रस जहिले हुन्छ, 2000 2500 त्यति कमाइ मेरो हुन्छ।
टाढो टाढो पनि जानुहुन्छ होला।
कहिले काहीँ टाढाको भाडा लाग्यो भने जान्छु। टाढा भन्नाले अब कहिले गोल्ला पुगिन्छ, कहिले हल्दीबारी पुगिन्छ, राजगढ पनि जाइन्छ होइन, चन्द्रगढीतिर भद्रपुरतिर पनि जाइन्छ कहिलेकाहीँ। यसो ग्रुपको एयरपोर्ट जाने भन्छन्, बोलाउँछन्। फेरि साथीभाइ धेरै छन् मेरा यता कि, अब त्यो मेरो टोल भयो, त्यहीँ बसेको 15-20 वर्ष हुन आँट्यो, सबै चिन जान्छन्, साथीभाइ धेरै छन्।
हजुर,
त्यही भएर उनीहरूले मलाई कहीँ जानु पऱ्यो भने दाजु कता हुनुहुन्छ भनेर बोलाइहाल्छन् होइन, बोलाउँछन्। अनि मेरो त्यसरी पनि मेरो धेरै राम्रो छ क्या अहिले सिटीमा कमाइ मेरो। अरू साथीभाइको भएन भन्छन्, के भयो भन्छन् कि, तर पनि जुनै साथीले पनि 1500 भन्दा माथि नै कमाउँछन् हौ। त्यो तपाईँको 8 घन्टा खट्नु भने 1500 भन्दा माथि नै कमाउँछन् जुनै साथीहरूले पनि। अनि 1500 भनेको पनि लगभग 45-50 हजार भयो नि त महिनामा, त्यो एभरेजमा भयो त्यति चाहिँ।
एकदम है भयो।
अब तर त्यति कमाउँदाखेरि चाहिँ अब गुजारा चल्यो आफ्नो। अनि साउदी कतारको गल्फ कन्ट्री जाँदा पनि त्यस्तै त्यस्तै त होला नि कमाइ। अहिले लेबरमा जानेहरूको कति हुन्ला र, त्यही 50-60 हजार कमाउँछन्।
तर त्यहाँको 45 डिग्री 50 डिग्रीको घाममा।
त्यो गर्मी, त्यो घाम गर्मीमा अर्काको देशमा अर्काको खटनमा होइन, यो त म आफै मालिक हो होइन, म आफै मालिक हो, म आफै कुदाउँछु।
हजुर
अनि यहाँ मलाई कसैले किन कुदाइस् पनि भन्दैन, नकुदा पनि भन्दैन, कुदा पनि भन्दैन होइन। अनि यही त्यस्तै छ। अब त्यो एउटा मान्छेले सोच्दाखेरि सानो पेसा गर्दो रहेछ, यहीँसम्म हो। ए ल ठिकै छ भाइ, ल ल ल एकछिन ठिकै छ।
हामी फर्किहाल्ने ल।
अरू
कसो दाइ, अब हामी एकछिन गऱ्यौँ नि त ल,
हस् ल ल ल म पर्खिन्छु।
2 मिनट काम
ल ल हुन्छ हुन्छ पर्खिन्छु, ठिकै छ।
तपाईँहरू एकछिन पर्खिनु सक्नुहुन्छ?
ल ल ल ल ल
ल साथीहरू, हामी एकछिन गऱ्यौँ। यता पर चाहिँ गेम पनि हुँदो रहेछ जमलाल रङ्गशालामा।
गेम हुँदैछ। झापा गोल्ड कप हुँदैछ नि त।
ल एकछिन पर्खिनु न।
ल ल
साथीहरू, अब हामी चाहिँ जाँदैछौँ। एकछिन काम थियो, काम भइहाल्यो।
हजुर।
दाइ, उमेर चाहिँ कति भयो तपाईँको अहिले?
मेरो उमेर भाइ अहिले भयो नि हो भने 29 सालको मान्छे 50-53 वर्षको भयो होला हौ, 53-54 भयो नि होला हौ।
यो उमेरमा पनि एकदम जोस जागर है, सङ्घर्ष गरिराख्नु भएको छ। कस्तो रमाइलो लाग्छ?
मलाई त अहिले यस्तो खुसी पो लाग्छ क्या, किनकि म एउटा काम गर्दैछु भने जस्तो मलाई फिलिङ हुन्छ क्या मनमा नि होइन। मैले एउटा काम के गर्दैछु भन्दाखेरि एउटा सेवा जस्तो पनि होइन, आफूलाई इन्कम हुने पनि। अब कतिपय ठाउँमा जाइन्छ, कतिजनालाई कसैसँग हुँदैन, त्यस्तोलाई पनि म सेवा गर्न पनि पाएको छु होइन। अब कति हुने मान्छेले 100 रुपियाँको भाडामा 200 दिने मान्छे पनि पाएको छु। कसै कसैको दाजुले गर्ने हुँदो रहेछ, ल दाजु यो चिया खानु भनेर पनि दिन्छन् होइन। त्यो मलाई त्यस्तो खुसी पनि लाग्छ क्या, एउटा टिप्स जस्तो दिन्छन् कसै कतिपय भाइहरूले, त्यस्तै छ।
चिया खानु भने चाहिँ यसो टिप्स
अनि म के भन्छु भने अब अरू त के भन्नु र होइन, मेरा जुन पिँढी आउने छन् सन्ततिहरू, भावी छन् नि नानीहरू, युवा पिँढीहरूलाई के सन्देश दिन्छु भने काम भन्ने कुरो ठुलो सानो हुँदैन बाबु होइन।
युवा पिँढीलाई के सन्देश?
काम जे पनि गर्दा हुन्छ र नराम्रो काम कहिले नगर्नु, नराम्रो सङ्गतमा नलाग्नु होइन, राम्रो काम गर्नु। सानो ठुलो काम सबै काम हो होइन, पेसा हो। अब पढेर माथि माथि पुग्ने भाइ बहिनीहरूलाई त धेरै बधाई नै छ होइन, तर पनि पढ्न नसक्ने अलिक गरिब यस्ता नानीहरू छन् भने पनि तर
हाम्रो यात्रा चाहिँ अब कहाँदेखि आएको थियो त्यहीँसम्म
30 रुपियाँ बुनु, 20 रुपियाँ छ होला हौ।
9 तारिक तपाईँको पैसा झर्छ है दाइ,
झर्दैन, अब बिहानदेखि कमाएको यही हो, 700-800 कमायो नि हौ।
आइहाल्नुभयो है। कति घन्टामा हुँदै?
बिहान 6, 6:30 बजी, आज अलिक ढिलो निस्क्यो, 7 बजेको थियो होला हौ।
र दाइको सङ्घर्षको कथा चाहिँ मलाई नै रमाइलो लाग्यो होइन।
के
रमाइलो भन्दा नि अब दुःखी हुन त भएन होइन।
हजुर, दुःखी त दुःखी हुनै हुँदैन।
सङ्घर्ष भन्ने त अब सबैलाई सङ्घर्ष त गर्नै पर्छ है।
परो परो
यो दुनियाँमा जन्मेपछि सङ्घर्ष गर्नुकै लागि जन्मेको हो।
हो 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 हो।
तर दाइको कुराले चाहिँ मलाई हुन्छ नि यो नेपालीमा अब एकछिन भन्दा होइन मोटिभेसन भयो होइन दाइ, त्यसको लागि तपाईँलाई धन्यवाद है।
हजुर हजुर हजुर, हस् हस्, ल
अब भेटेर खुसी लाग्यो।
भाइ।
अब अन्तिममा के भन्नु चाहनुहुन्छ तपाईँ?
अब मैले हाम्रो देशको बारेमा त अब के भन्नु होइन, हाम्रो देश अब देश त संसारकै एक उत्कृष्ट देश हाम्रो देश हो होइन।
अब नेपाल, हाम्रो नेपाल देश यस्तै छ होइन, देश राम्रै छ, तर अलिक
तपाईँ स्विजरल्यान्ड भन्छन्, कुन कुन ल्यान्ड भन्छन्, विश्वको राम्रो, हाम्रो त्योभन्दा राम्रो छ क्या। हाम्रो प्रकृतिले हामीलाई यति दिएको छ हाम्रो देशमा, प्रकृतिको लागि चाहिँ हाम्रो देश संसारकै उत्कृष्ट देश हो। तर के गर्नु, दुर्भाग्य भनौँ कि के भनौँ, हाम्रा राजनेताहरूले चाहिँ साह्रै नै नराम्रो गरे क्या, यिनीहरूले काम गर्न सकेनन् क्या। खालि
अलिकति गरी खाने वातावरण चाहिँ बनाइदिनु पर्यो।
यति भएदेखि यहाँको जनतालाई केही दिनु पर्दैन,
हामीले पैसा माग्दैनौँ होइन दाइ,
माग्दैन, उल्टो हामी कर तिरिरहेका छौँ।
वातावरण चाहिँ हुनु पर्यो, गरी खाने वातावरण बनाइदेऊ।
वातावरण गरी खाने वातावरण चाहिँ बनाइदिनु पर्यो। त्यो चाहिँ गर्न सकेदेखि सरकारले होइन, अब आउने चुनावमा पनि अब कुन पार्टीको सरकार बन्छ के गर्छ होइन, यिनीहरूले पनि एउटा वास्तवै मजदुरलाई चाहिँ एकदमै हेर्नु पर्यो क्या।
एउटा युवा पिँढीहरूलाई एउटा राम्रो सन्देश दाइ के
युवा पिँढीहरूलाई एकदमै मैले भन्न खोज्दाखेरि बाबुहरू कदम अगाडि बढाउनु, पछाडि कहिले नहट्नु, एक कदम जहिले अगाडि जानु।
भन्नु?
आज यो एउटा काम गर्दैछु भने त्यसलाई एकदम माथि लिएर जानु र आफ्नो आफन्त र आमा बुवा छन् उनीहरूलाई कहिले पनि नराम्रो दृष्टिले नहेर्नु, साथीभाइसँग मिलेर हिँड्नु अनि नराम्रो साथीहरूको सङ्गत नगर्नु। मेरो चाहिँ भनाइ त्यही हो। अनि अहिलेका युवाहरू नानीहरूले चाहिँ सबैभन्दा पढ्नमा चाहिँ राम्रो ध्यान दिनु, किनभने पढेको मान्छेको मात्रै अहिले विश्वमा पढेको मान्छेको मात्रै काम छ, नपढेको मान्छेले हामी जस्तै दुःख गर्नुपर्छ होइन।
एकदम बाबुआमाको लागि पनि होइन,
होइन, बुवा आमा भनेको त जिउँदो देउता हुन् क्या।
बुवा आमाको लागि एउटा सन्देश राम्रो भयो। शिक्षा दीक्षा चाहिँ
हो र शिक्षा दीक्षा चाहिँ बुवा आमाले पनि नानीहरूलाई एकदमै पेट काटेर भए पनि पढाउनु पर्यो, त्यो चाहिँ गर्नु पर्यो।
एकदम पेट काटेर भए पनि
मेरो भन्नु यही छ है भाइ।
दाइको सन्देश होइन,
हजुर
आज विशेष ब्लग भन्दा पनि एउटा दाइको होइन आत्मकथा, सङ्घर्षका कथा सुन्न पाइयो है।
ए हजुर हजुर,
र हामी पनि आइपुग्यौँ होइन, दाइलाई धेरै धेरै धन्यवाद होइन।
हस् त,
र साथीहरू, अब मैले चाहिँ हुन्छ नि दाइको कथालाई यहीँ बिट मारेँ है, हामी पनि अब घर आइपुग्यौँ। अब दाइको लाई धेरै धेरै धन्यवाद होइन दाइ, भेटघाट गरिदिएको तपाईँलाई।
हस् त, हस् त, ल हस्।
हाम्रो भाडा कति भयो?
ए 100 रुपियाँ दिनु नि भाइ।
दिएर
हजुर ल सर,
धन्यवाद।
अब दाइ अब यस्तै गर्नु, राम्रो गर्दै जानुहोस् है, तपाईँलाई शुभकामना।
ल ल ल ल, हस् धन्यवाद, ल ल बाई।
ल दाइ, भेट्दै गरौँ।
ल।